नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1मा राजेन्द्र राई नेतृत्वको सरकार बन्ने स्वास्थ्य राज्य मन्त्री भवानी खापुङको दाबी। आजसम्ममा भीम आचार्य नेतृत्वको सरकार ढल्ने। प्रदेशवासीलाई प्रदेश सरकारको अनुभूति दिलाउन एकद्वार प्रणालीबाट सेवा दिन खोजिएको प्रदेश 1का सामाजिक विकास मन्त्री बलबहादुर साम्सुहाङको भनाई। बजेट वक्तव्य अनुसार नै प्रदेश सरकारले कार्य अघि बढाएको भनाई। प्रदेश 1को विपक्षी गठबन्धनले मुख्यमन्त्री भीम आचार्यको विपक्षमा मतदान गर्ने निर्णय। गठबन्धनले राजेन्द्र राई नेतृत्वको सरकार बनाउने प्रस्ताव। सुन सफा गर्ने बहाना बनाई ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय उदयपुरले दुईजना पक्राउ। पक्राउ पर्नेमा भारत बिहारका अरुण शाह र हरिराम शाह। धरानमा सम्बन्ध विच्छेद भइसकेकी पूर्व पत्नीमाथि जबरजस्ती करणी गरेको आरोपमा पूर्व पति पक्राउ। पक्राउ पर्नेमा धरान 15 का भोजराज थापा फणिन्द्र पक्राउ। र धरान 3 भ्रिकुटी मार्ग स्थित त्रिरत्न विहारमा कठिन चीवरदान उत्सव सम्पन्न। अब समाचार विस्तारमा। स्वास्थ्य राज्यमन्त्री भवानी खापुङले प्रदेश 1मा राजेन्द्र राई नेतृत्वको सरकार बन्ने दावी गर्नुभएको छ। उहाँले धरान उपमहानगरपालिकामा हिजो भएको छलफलमा सञ्चारकर्मीहरूलाई नेकपा एकीकृत समाजवादीका नेताको नेतृत्वमा सरकार बन्ने बताउनुभयो।
मुख्यमन्त्रीले प्रस्ताव राख्नु भएको छ, त्यो प्रस्ताव फेल हुन्छ। त्यस पछाडि अर्को नयाँ सरकार गठन गर्ने प्रक्रियामा अगाडि बढ्छ। उहाँले सोधे त्यही होला।
अब त्यसभित्र चाहिँ जस्तो यस जुन तपाईँहरूकै नेतृत्वमा चाहिँ मुख्यमन्त्री बन्ने भन्ने कुरा पनि छ, के हो त्यो?
हो, त्यही हो। त्यहाँ अब राजेन्द्र राईको नेतृत्वमा त्यहाँ सरकार बन्छ।
उहाँले आजसम्म भीम आचार्यको सरकार ढल्ने दावी समेत गर्नुभएको छ। उहाँले गठबन्धनको सरकार आलो पालोको हुने भन्ने हल्ला मात्रै रहेको बताउनुभयो। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा सरकारले के भएको रहेछ भनेर हेर्ने काम भइरहेको बताउनुभयो।
निकै केही समय अगाडि यो दक्षिण एसियाकै राम्रो अस्पतालको रूपमा मानिन्थ्यो। यहाँ धेरै मान्छेहरू बाहिर विदेशबाट पनि उपचार गर्न आउने गर्थे र अहिले त्यो अलिकति लथालिङ्ग भएको छ भन्ने सूचनाहरू पनि आएका छन्। त्यहाँ अनेक आन्दोलन सङ्घर्षहरू पनि भए भन्ने कुरा पनि हामीले थाहा पाएका छौँ र सरकारले के भएको रहेछ त त्यसलाई चाहिँ हेर्ने, अध्ययन गर्ने र सरकारलाई सिफारिस गर्ने गरी स्वास्थ्य मन्त्री विनोद खतिवडाको नेतृत्वमा स्वास्थ्य मन्त्रालयका सचिव र धरान नगरपालिकाका मेयर साहब तीनजनाको चाहिँ एउटा कार्यदल अध्ययन समिति समेत बनाएको छ र उहाँहरूले सायद काम सुरु गर्नुभएको छ।
पदाधिकारीहरूमाथि कारवाहीको विषयबारे सञ्चारकर्मीको जिज्ञासामा छानबिन समितिले दिएको प्रतिवेदन अनुसार कारवाही अगाडि बढ्ने बताउनुभयो। मन्त्री खापुङले राजनीतिक दल, सरोकारवाला पक्ष र सञ्चारकर्मीसँग छलफल गर्नुभएको थियो। प्रदेश 1का सामाजिक विकास मन्त्री बलबहादुर साम्सुहाङले प्रदेशवासीलाई प्रदेश सरकारको अनुभूति दिलाउन एकद्वार प्रणालीबाट सेवा दिन खोजिएको बताउनु भएको छ। विराटनगरमा प्रदेश स्वास्थ्य निर्देशनालयको प्रदेश स्तरीय वार्षिक समीक्षा कार्यक्रममा मन्त्री साम्सुहाङले उक्त कुरा बताउनु भएको हो। प्रदेश सरकारको 2078-79 को नीति तथा कार्यक्रम तथा प्रदेश सरकारको 2078-79 को बजेट वक्तव्यको अनुसारले नै प्रदेश सरकारले कार्य अघि बढाएको उहाँले बताउनुभयो। सामाजिक विकास मन्त्रालयका सचिव कमल भट्टराईले प्रदेश सरकारको नीति तथा कार्यक्रम अनुसार नै एकद्वार प्रणालीबाट सेवा दिने तयारी थालिएको बताउनुभयो। जनस्वास्थ्यकर्मी संघका केन्द्रीय सदस्य कैलाश खाकी श्रेष्ठले प्रदेशमा छुट्टै स्वास्थ्य मन्त्रालयको माग राखिएको समयमा स्वास्थ्य सेवाको परिकल्पनाभन्दा बाहिर गएर संगठन संरचना तयार गर्न खोजिएको बताउनुभयो। प्रदेश 1को विपक्षी गठबन्धनले आज प्रदेश सभामा हुने विश्वासको मत सम्बन्धी मत विभाजन मुख्यमन्त्री भीम आचार्यको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ।
गठबन्धनले नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईलाई भावी मुख्यमन्त्रीका रूपमा प्रस्ताव गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका नेताहरूको आइतबार विराटनगरमा सम्पन्न बैठकले यस्तो निर्णय गरेको हो। प्रदेशसभामा सत्तारूढ एमाले प्रष्ट अल्पमतमा छ भने विपक्षी गठबन्धन आरामदायी बहुमतको अवस्थामा छ। मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान भएको भए हिजै आचार्य पदमुक्त हुने थिए, किनकि 92 सदस्यीय प्रदेशसभामा बहुमतको लागि 47 मत आवश्यक पर्नेमा आचार्यले 39 मत मात्र पाउने अवस्था छ। प्रदेशसभामा एमालेका 41 सांसद रहे पनि सभामुख प्रदीप कुमार भण्डारीले निर्णायक मत मात्र दिन पाउने र गुलेफुन मिया फरार छन्। सुन सफा गर्ने बहाना बनाई ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय उदयपुरले 2 जनालाई पक्राउ गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका 4 बगाहाकी कमला राईको सुनको सिक्री सफा गर्ने बहानामा ठगी गरिएको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पीडितले दिएको उजुरीका आधारमा भारत बिहार सहरसाका 45 वर्षीय अरुण शाह र बिहार सुपौलका 30 वर्षीय हरिराम शाहलाई पक्राउ गरेको हो। कार्तिक 11 गते उनीहरूले आफूहरू पिताम्बर व्यापारी हौं भन्दै ठगी गरेका थिए। प्रहरीले उनीहरूको साथबाट पिताम्बर, सुन सफा गर्ने सामग्रीहरू, एसिड, मट्टीतेल, सुनका ससाना टुक्राहरू बरामद गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानमा सम्बन्ध विच्छेद भइसकेकी पूर्व पत्नीमाथि जबरजस्तीकरणी गरेको आरोपमा पूर्व पति पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरानका अनुसार धरान 15 का भोजराज थापा फणेन्द्रलाई पक्राउ गरिएको हो। पूर्व पत्नीले दिएको उजुरीका आधारमा फणेन्द्रलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। घटनामा छोराछोरीले पनि बयान दिएका छन्। सोही आधारमा उनलाई पक्राउ गरिएको हो। घटना बिहिबारको भए पनि शनिबार मात्रै घटना बाहिर आएको हो। नेपाल सम्मत 1142 को उपलक्ष्यमा धरानमा र्यालीको आयोजना गरिने निर्णय गरिएको छ। धरान 3 झिगु समाजमा आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। नेपाल सम्मत नेपालीहरूको मौलिक सम्मत भएकाले यसलाई सबै जात जाति, समूह र सरकारको समेत सक्रिय सहभागितामा आयोजना हुनुपर्ने कुरामा बैठकले जोड दिएको थियो। झिगु समाज धरान 3 को आयोजनामा धरान उपमहानगरपालिका, नेपाल आदिवासी जनजाति महासंघ, नेवादेय दबु धरान नगर समितिको समन्वयमा उक्त कार्यक्रम सम्पन्न गर्न लागि झिङ्गु समाज धरानका अध्यक्ष सुरेन्द्र मान स्थापितले बताउनुभयो। धरान 3 चिनिया चोक स्थित शंखधर पार्कमा भेला भई झाँकी सहितको शुभकामना र्याली गर्ने तयारी भएको छ। कार्यक्रम भव्यतापूर्वक सम्पन्न गर्न विभिन्न व्यक्ति र खलपुचलाई जिम्मेवारी बाँडफाँड गरेको छ। तयारी बैठकमा नेवादेय दबु धरानका अध्यक्ष मनोहर शाक्य, धरान 3 का वडाध्यक्ष आशा श्रेष्ठ लगायत धरान स्थित खलपुच तथा ब्राह्मण समाज र मुस्लिम समाजका अध्यक्षको पनि सहभागिता रहेको थियो। धरान 3 भ्रिकुटी मार्ग स्थित त्रिरत्न विहारमा कठिन चीवरदान उत्सव सम्पन्न भएको छ। भिक्षुहरूले बौद्ध परम्परा अनुसार विनयपूर्वक 3 महिना वर्षावास बस्नु भएको अवसरमा कठिन चीवरदान कार्यक्रम आयोजना गरिएको हो। स्वर्गीय पिता नारायण शाक्यको पुण्य स्मृतिमा दाता परिवार गंगादेवी शाक्य, धरान 17 र त्रिरत्न विहार सकल परिवारले भिक्षु महासंघलाई कठिन चीवरदान गरेको हो। आइतबार भिक्षु उदय भक्त महास्थविर, मेघशङ्कर महास्थविर, आलोकदीप महास्थविर, भिक्षु पञ्जारत्न, भिक्षु धम्मरत्न लगायत भन्ते तथा गुरुमाहरूको सहभागितामा कठिन चीवरदान तथा अष्टपरिष्कार दान गरिएको थियो। कार्यक्रममा जलपान दान, कठिन चीवर यात्रा, पञ्चशील प्रदान, बुद्ध पूजा, धर्म देशना, अष्टपरिकार दान लगायतका कार्यक्रमहरू भएका थिए। कार्यक्रममा भिक्षु महासंघ, अनागारिक गुरुमा, दाता परिवार लगायत उपासक उपासिकाको बाक्लो उपस्थिति रहेको थियो।
प्रदेश 1मा आइतबार 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 20, मोरङमा 13, सुनसरीमा 12 र सङ्खुवासभामा 1 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटरीमा 8, रामधुनी र इनरुवामा 2-2 र सङ्खुवासभाको खाँदबारीमा 1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा आइतबार 85 जना कोरोना संक्रमणमुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 महिला र 1 पुरुषको मृत्यु भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। अब खेल खबर। धरान गल्फ क्लबको 14औं साधारण सभा तथा अधिवेशनले वीरेन्द्र विक्रम लिम्बूको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। शनिबार सम्पन्न अधिवेशनले समितिको उपाध्यक्षमा जितेन्द्र राई, सचिवमा भरत तामाङ, सहसचिवमा एसएस प्याकुरेल र कोषाध्यक्षमा सुशीला राई चयन भएका छन्। यसैगरी सदस्यहरूमा जङ्गमोहन राई, बमप्रसाद लिम्बू, शुभध्वज लिम्बू, तुलसी राम आङदङबे, जुना राई र शुक्रबहादुर राई रहेका छन्। क्लबको सभा हलमा सम्पन्न अधिवेशनमा नेपाल गल्फ एसोसिएसनका केन्द्रीय उपाध्यक्ष एवं नगर प्रमुख तिलक राईले नवनिर्वाचित पदाधिकारीलाई बधाई दिँदै कोर्सको संरक्षणमा एकजुट भएर लाग्न आग्रह गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1मा राजेन्द्र राई नेतृत्वको सरकार बन्ने स्वास्थ्य राज्य मन्त्री भवानी खापुङको दावी। आजसम्ममा भीम आचार्य नेतृत्वको सरकार ढल्ने। प्रदेशवासीलाई प्रदेश सरकारको अनुभूति दिलाउन एकद्वार प्रणालीबाट सेवा दिन खोजिएको प्रदेश 1का सामाजिक विकास मन्त्री बलबहादुर साम्चोहाङको भनाई। बजेट वक्तव्य अनुसार नै प्रदेश सरकारले कार्य अघि बढाएको भनाई। प्रदेश 1को विपक्षी गठबन्धनले मुख्यमन्त्री भीम आचार्यको विपक्षमा मतदान गर्ने निर्णय। गठबन्धनले राजेन्द्र राई नेतृत्वको सरकार बनाउने प्रस्ताव। सुन सफा गर्ने बहाना बनाई ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय उदयपुरले 2 जना पक्राउ। पक्राउ पर्नेमा भारत बिहारका अरुण शाह र हरिराम शाह। धरानमा सम्बन्ध विच्छेद भइसकेकी पूर्व पत्नीमाथि जबरजस्ती करणी गरेको आरोपमा पूर्व पति पक्राउ। पक्राउ पर्नेमा धरान 15का भोजराज थापा फणिन्द्र पक्राउ। र धरान 3 भ्रिकुटी मार्ग स्थित त्रिरत्न विहारमा कठिन चीवरदान उत्सव सम्पन्न। होस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।